3 वर्ष 3 पुस्ते पेन्सन। किन चाहिँ डिएक्सनमा लागेँ र डिएक्सनमा लाग्नुको अर्थ चाहिँ के भयो भन्दाखेरि 2005 को बाबासिर बिमारी र कब्जियत र बाबासिरको बिमारी र कब्जियतको बिमारी ग्यास्ट्रिकले गर्दाखेरि म त्यहाँसम्म पुगेको व्यक्ति। म 2014 जुलाई 7 तारिकदेखि म चाहिँ हस्पिटल धुवाउँदा धुवाउँदा थाकिसकेको व्यक्ति, क्यान्सर पीडित व्यक्ति। म क्यान्सर पीडित व्यक्ति हस्पिटलले रिजाइन गर्यो र म आज हजुरहरूमाझ यसरी नै डिएक्सनको प्रोडक्टहरू युज गर्दै गएँ। पुनः पनि नमस्ते, मेरो नाम हरिकिशोर ठाकुर, हाल साउदी अरेबिया 8 वर्ष र डिएक्सनको यात्रा 3 वर्ष 3 पुस्ते पेन्सन। डिएक्सनको यात्रा 3 पुस्ते 3 पुस्तेको पेन्सन आज हजुरहरूमाझ म उपस्थित भइसकेको छु। म किन चाहिँ डिएक्सनमा लागेँ र डिएक्सनमा लाग्नुको अर्थ चाहिँ के भयो भन्दाखेरि म आज हजुरहरूलाई चाहिँ अवश्य बुझाउन सकौँ भने म डिएक्सनमा किन प्रवेश गरेँ। म 2005 को बाबासिर बिमारी र कब्जियत र बाबासिरको बिमारी र कब्जियतको बिमारी ग्यास्ट्रिकले गर्दाखेरि म त्यहाँसम्म पुगेको व्यक्ति। 2016 सेप्टेम्बर 8 तारिक म डिएक्सन बुधबारको दिन रातिको 8 बजे हाम्रो अग्रज गुरु हुनुहुन्छ मिस्टर मदन राई सर, उहाँको लागि एकपल्ट जोरदार तालीको साथमा सम्मान गरौँ, किनकि सायद आज उहाँ मलाई चाहिँ नभेटेको भए म चाहिँ यहाँ डिएक्सनमा उपस्थित हुन सक्थिएन होला, जहाँसम्म मलाई चाहिँ महसुस भइरहेको छ। र म 2014 जुलाई 7 तारिकदेखि म चाहिँ हस्पिटल धुवाउँदा धुवाउँदा थाकिसकेको व्यक्ति 2016 सेप्टेम्बर 8 तारिक म जोइन गरेँ। त्योभन्दा अगाडि म 2016 जुलाई 7 तारिकको हस्पिटल रिजाइन व्यक्ति। आज हजुरहरूमाझ म स्टार डायमन्ड पद पाउँदाखेरि म जस्तो अभागी या सौभाग्य व्यक्ति हजुरहरूमाझ उपस्थित भइसकेको छ। तपाईँहरू अवश्य चाहिँ बुझ्ने प्रयास गर्नुहोस् म डिएक्सनमा किन आबद्ध भएँ। म क्यान्सर पीडित व्यक्ति हस्पिटलले रिजाइन गर्यो र म आज हजुरहरूमाझ यसरी नै डिएक्सनको प्रोडक्टहरू युज गर्दै गएँ। र जीवनमा चाहिँ सबैभन्दा पहिलो प्राथमिकता भनेको नेटवर्किङ मार्केट के हो र नेटवर्किङबाट म फाइदा चाहिँ के पाएँ भन्ने कुरा हजुरहरूमाझ अवश्य नै प्रस्ट्याउनेछु। हजुरहरू धैर्य धारण गरेर बस्दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिलो दातो डाक्टर लिम्सुजिनको लागि एकपल्ट जोरदार तालीको साथमा सम्मान गरौँ। उठेर प्लिज, उठेर सम्पूर्ण मित्रहरू उठेर, किनकि आज उहाँले गर्दा हामी सिस्टम पाएका छौँ र त्यसै गर्दाखेरि एकपल्ट हाम्रो बाबामा जन्म दिने हाम्रो बाबामा नै हुनुहुन्छ, उठेर नै प्लिज उहाँहरूको लागि एकपल्ट ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ। मित्रहरू, हाम्रो बाबामा नभएको भए सायद यो धरतीमा आज हामी हुन्थेन र जीवनमा उहाँहरूलाई चाहिँ धेरै भूमिका छ र त्योभन्दा बढी भूमिका हाम्रो दातो डाक्टर लिमको छ। त्यही भएर तपाईँहरूले यथास्थानमा बसिदिनु हुनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। म डिएक्सनमा आबद्ध भएको, म बिरामी भएर म कुनै खुसीले लागेको थिएन। मलाई चाहिँ बुझाउने व्यक्ति 2007मा क्षितिज राई, उहाँ अहिले चाहिँ नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ मलाई त त्यो त यति थाहा भएन, तर म उहाँको कुरो चाहिँ मैले नमानेर म चाहिँ धेरै ठुलो गल्ती गरेको छु जहाँसम्म मलाई महसुस भइरहेको छ। मित्रहरू, सायद त्यस्तो भुल तपाईँहरू नगर्नुहोस्। तपाईँहरूले कुनै व्यक्ति यदि जानकारी दिइराख्ने छ भने तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस्। मित्रहरू, जब डिएक्सनले हामीलाई स्वास्थ्य निरोगी बनाउँछ त्यसपछि थाहा पाइन्छ कि हामी डिएक्सनमा किन आबद्ध हौँ र डिएक्सन हामीलाई चाहिँ किन आवश्यकता छ र 3 पुस्ते पेन्सनसम्मको पनि हामीलाई चाहिँ जीवनमा चाहिँ धेरै सुनौलो भविष्य भन्छौँ नि, सुनौलो भविष्य हामीलाई चाहिँ बनाइदिने हाम्रो दातो डाक्टर लिम्स्यु जिन उहाँ विश्वको महान एउटा जिउँदो भगवान भन्ने व्यक्ति हामी चिन्छौँ।
सायद आज दातो डाक्टर लिम्स्यो जिन 10 वर्षको अनुसन्धान पश्चात उहाँले जुन एउटा प्लेटफर्म बनाइदिनु भएको छ DXN dynamics excellent nutrition food supplement, उहाँले जुन हामीले चाहिँ खान, जुन हामीले चाहिँ आमाको दुधमा पाइने जुन पौष्टिक तत्त्व भिटामिनहरू चाहिँ उहाँले चाहिँ जुन रातो च्याउबाट चाहिँ उत्पादन गरिदिनु भएको छ, उहाँलाई चाहिँ पुनः पनि जति सम्मान गर्दा पनि हामी चाहिँ कमै होला जस्तो महसुस गरिराखेको छु म। किनकि जीवनमा धेरै कुरो म गुमाएँ, धेरै कुरो पाएँ, तर लास्टमा के पाएँ भन्दाखेरि हस्पिटल रिजाइन। म आज डिएक्सनमा 4 महिनामा म भनेको डिएक्सनबाट चाहिँ म स्वस्थ निरोगी पाएँ। 2014, 2016 8 तारिक, जुलाईको 8 तारिक, सेप्टेम्बरको 8 तारिक म डिएक्सनको प्रोडक्ट जब जतिखेर युज गरेँ त्यतिखेर म बाँच्छु भन्ने आशा थिएन, बाँच्छु भन्ने आशा नै थिएन। त्यतिखेर म भनेको हस्पिटलबाट रिजाइन व्यक्ति र डिएक्सनमा प्रोडक्टहरू चाहिँ खाएर आज जीवनको हर त्यो सगरमाथाको शिखर चुम्न चाहन्छौँ, ताकि तपाईँहरू पनि त्यसरी नै त्यो जीवनलाई अम्ल्याउने प्रयास गर्नुहोस्। त्यसरी नै तपाईँको जीवनमा भौतारिराखेको चाहिँ व्यक्तिहरू छ, उनीहरूलाई चाहिँ एउटा रात बाटो चाहिँ देखाइदिनुहोस्, त्यो बाटो देखाइदिनुहोस्, स्वास्थ्य निरोगी अनि 3 पुस्ते पेन्सनसम्मको बाटो देखाइदिनुहोस् मित्रहरू। उहाँहरूले तपाईँलाई चाहिँ भगवान ठान्नुहुन्छ, किनकि उहाँहरूले गर्दाखेरि तपाईँ हामी चाहिँ स्वयं चाहिँ आफै अगाडि बढ्छौँ मित्रहरू। जब एउटा गरिब व्यक्ति, एउटा रोगी व्यक्ति, एउटा निस्वार्थ व्यक्ति, जुन व्यक्ति गरिब हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ अवश्य चाहिँ डिएक्सनको जस्तो प्लेटफर्म बाटो देखाइदिनुहोस्, उहाँहरू अवश्य नै चाहिँ बुझ्नुहुन्छ। र कुनै पनि व्यक्ति चाहिँ बुझ्नमा चाहिँ ढिलो चाँडो गर्छ, तर अवश्य चाहिँ बुझ्नुहुन्छ। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकर्सी, तर त्यतिखेर हामी चाहिँ निरन्तरता दिँदै गर्नुपर्छ। निरन्तरता दिँदै गए पश्चात उहाँहरूले चाहिँ तपाईँको शब्दहरू बुझ्नेछ। एक दिनमा होइन, दुई दिनमा होइन, तिन दिनमा होइन, सफलता पनि त्यसरी नै मिल्ने गर्छ मित्रहरू। त्यही भएर हामी चाहिँ डिएक्सन गरौँ र आफू पनि आबद्ध हौँ, अरूलाई पनि, आफ्नो फ्यामिलीलाई पनि प्रोडक्ट युज गरौँ र आफ्नो गाउँघरको जति पनि इष्टमित्रहरू छ, आफ्नो साथीहरू, चिने नचिनेको व्यक्तिहरूसँग चाहिँ सम्पर्क गर्नुहोस्, बुझाउने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। उनीहरूबाट चाहिँ लिएको चाहिँ नम्बरहरूबाट चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्ने प्रयास गर्नुहोस्, ताकि उहाँहरूको कन्ट्याक्टबाट तपाईँहरूले उहाँहरूलाई चाहिँ कुनै शब्दहरू चाहिँ बुझाउन सकौँ। उहाँहरू बुझे बापत तपाईँ हामीलाई नै चाहिँ एउटा खुसीको पल चाहिँ महसुस हुनेछ कि ओहो होइन, डिएक्सन गर्नुपर्ने रहेछ, म जस्तो अभागी व्यक्ति आज सौभाग्यमानी व्यक्ति बनेको छु, हजुरहरू माझ नै छु। सायद डिएक्सन नभएको भए म हुन्थेन, सायद हजुरहरू माझ म उपस्थित पनि हुन सक्थेन। त्यही भएर डिएक्सन हामीले चाहिँ अति आवश्यकता छ मित्रहरू। डिएक्सन गरौँ, गराउँ र जीवनको हर पाइलाहरू, हर त्यो ठाउँहरू, हर त्यो जिम्मेवारी ठाउँहरू, हर त्यो जिम्मेवारी व्यक्ति बनाऊ, ताकि तपाईँको फ्यामिलीमा तपाईँलाई चाहिँ एउटा सम्मान स्वरूप मिलोस्। किनकि त तपाईँको फ्यामिलीमा कुनै पनि व्यक्ति आजसम्म नेता त बनेको छैन होला। यहाँ हामी चाहिँ जीवनमा चाहिँ पैसाको लागि भौतारिने व्यक्ति, आज हामी चाहिँ एकाजुट भएर कतिपय मित्रहरू चाहिँ छुट्टी चाहिँ बिताइराखेको होला रुममा बसी बसी, अथवा तास खेली खेली अथवा रक्सी खाइ खाइ, त्यो त हामीलाई थाहा छैन। तर आज हामी एक आबद्धमा आबद्ध भएको छौँ डिएक्सनले गर्दाखेरि। आज यो डिएक्सन जस्तो महान प्लेटफर्म कहाँ पाइन्छ र मित्रहरू, पाउने ठाउँ नै छैन। तर हामी अहिले भनेको डिएक्सन जस्तो महान प्लेटफर्ममा छौँ। महान जति महान भन्दा पनि विश्वमा चारवटा देशमा चाहिँ अहिले डिएक्सनको प्रोडक्टहरू चाहिँ उत्पादन हुने गरेको छ। अब मलेसियामा, चाइनामा, इन्डियामा, साउथ अफ्रिकामा जस्तो ठाउँहरूमा चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ उत्पादन भएपछि के हामी चाहिँ त्यतिकै चुप्प लागेर त बस्ने भएन नि मित्रहरू। कुनै पनि देशको छ मित्रहरू, यो नसोच्नुहोस् कि आज यो व्यक्तिलाई भन्दाखेरि चाहिँ उहाँ चाहिँ बुझ्नुहुन्न, यो व्यक्तिलाई भन्दाखेरि बुझ्न सक्दैन। होइन मित्रहरू, उहाँहरूले बुझाउन सकौँ, उहाँहरूले बुझाउन सके बापत हामीले चाहिँ पाउने चाहिँ फाइदा के हो भने 3 पुस्ते पेन्सनमा थाहा हुन्छ। आज होइन मित्रहरू, एक दिनमा होइन, 3 वर्षको कडा परिश्रमले गर्दाखेरि आज 3 पुस्तेको पेन्सन पाउँदाखेरि म जस्तो सौभाग्य व्यक्ति दुनियाँ संसारमा मलाई लाग्छ कोही पनि छैन। रोगी व्यक्ति बाँच्ने जिउने चाहिँ ठाउँ नै थिएन।
बाँच्ने जिउने ठाउँ नै थिएन, तर आज डिएक्सनले गर्दाखेरि म बाँचेको छु र बचाउन सक्ने एउटा लक्ष्य बोकेर चाहिँ हिँडिराखेको छु। त्यो लक्ष्यमा तपाईँहरू पनि भोतारिराख्नु भएको छ। अवश्य नै तपाईँहरूको त्यो जुन निरन्तरता प्रयासले गर्दाखेरि तपाईँहरूको ठाउँमा चाहिँ अवश्य चाहिँ पुग्ने नै हुनुहुन्छ मित्रहरू। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, निरन्तरता दिनुहोस्। एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दा गर्दै तपाईँको 3 पुस्ते पेन्सन पकाउन सक्नुहुन्छ मित्रहरू। हजुरहरू यहाँ जतिजना बस्नुभएको छ, भन्छ नि भुस भए उडेर जान्छ, चामल भए राम्रो हुन्छ भन्छ नि। हो, हामी चाहिँ चामल बनाऊ मित्रहरू, भुस नबनाऊ। भुस बन्ने व्यक्तिहरू जीवनमा कहिले पनि केही पनि गर्न सक्दैन, तर जुन व्यक्ति चामल छ अवश्य चाहिँ खानामा मिठो हुन्छ। त्यसरी नै हामी भनेको एउटा आफ्नो परिवारको लागि त्यो व्यक्ति बनाऊ जुन व्यक्ति आज हामी जिम्मेवार व्यक्ति बनाऊ, ताकि 3 पुस्ते पेन्सनसम्म पकाउन सकौँ। प्रयास सबैभन्दा ठुलो छ। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा चाहिँ मलाई चाहिँ जहिले पनि चाहिँ यो मुटुभित्र नै छुइराखेको छ। सागर सिस्नु खाएको बेस आनन्द मनले सायद उहाँले चाहिँ जुन कुरा चाहिँ उहाँले भन्नुभएको छ, म उहाँले जति सल्युट गर्दा पनि उहाँले चाहिँ पुग्दैन जस्तो मलाई चाहिँ महसुस भइराखेको छ। किनकि उहाँले चाहिँ जुन बाटो चाहिँ हिँडिराखेको थियो नि सर, त्यो बाटोमा मैले चाहिँ धेरै कुराहरू चाहिँ म देखेँ। त्यो बाटोमा जुन व्यक्ति चाहिँ हिँड्छ नि, त्यो व्यक्तिको लागि उहाँले चाहिँ जहिले पनि भन्नुहुन्छ नि, एउटा खाना चाहिँ हामी मिठो तरिकाले खाउँ, मिठो तरिकाले जुन खानाबाट हामी चाहिँ बाँचिराखेको छौँ। तर आज यो दुनियाँ संसारमा केमिकलै केमिकल हामी जतिखेर पनि खाइरहेको छौँ मित्रहरू। त्यो केमिकल कहाँ पाइन्छ भन्दाखेरि हामी प्रत्येक खानामा छ मित्रहरू। साउदी अरबमा कुन ठाउँ छ पिउने पानी, तर हाम्रो नेपालमा चाहिँ जतिखेर जहाँ पनि हेर्नुहोस् पिउने ठाउँ नै पानी छ। हरेक ठाउँमा कुवा खोज्नुहोस् पानी मिल्छ, कति राम्रो पानी हुन्छ। तर साउदी अरबमा चाहिँ पानी नै पानी छैन सर। पानी भएको ठाउँ छ तर त्यो पानीको अस्तित्व नै छैन। त्यही भएर हामीले त्यो पानीलाई केमिकलमा पेली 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 हामीले चाहिँ पिलाइराखेको छ यहाँको गभर्मेन्टहरू, र मानवले चाहिँ जिउन बाध्यता बनाएको छ। आज हामी चाहिँ सानो उमेरदेखि चाहिँ हुर्किँदै आउँदाखेरि हामीले चाहिँ केही रोग हुँदैन, तर ठुलो हुँदै गएपछि जति हामी खाना खाँदै गयो त्यति हामी चाहिँ प्रयास गर्दै गयो, जति हामी खाना खायो त्यति हाम्रो चाहिँ शरीरमा चाहिँ टोक्सिनहरू फैल्दै गयो। त्यो टोक्सिनहरूलाई फ्याँक्न नै हामीले चाहिँ डिएक्सनको प्रोडक्टले चाहिँ फ्याँकिराखेको छ मित्रहरू। त्यही भएर तपाईँहरू जुन अहिले मोरन्जी जुस पिइराख्नु भएको छ, त्यो मोरन्जी जुस कति मिठो छ र हाम्रो मानव जीवनको लागि अमृत नै हो मित्रहरू। साथीहरू, रसैली जुस पिइराख्नु भएको छ, रसैलो जुस पनि हाम्रो लागि अति महत्त्वपूर्ण छ, जुन कि हामीलाई धेरै थकावट लाग्छ, जुन कि हामीलाई चाहिँ धेरै समस्याहरूबाट चाहिँ निकाल्न सक्ने छ। त्यो रसैली जुस अनि मोरन्जी जुस आज हाम्रो मानवका लागि अमृत नै अमृत। हामी जति खाए पनि सायद कमै हुन्छ होला जस्तो मलाई महसुस लागिरहेछ। म जति खाउँ त्यति खान मन लाग्छ। महिनाको म 4वटा मोरन्जी जुस, 5वटा भनेको स्पाइरुलिना, 3वटा भनेको मसरुम पाउडर खाने व्यक्ति आज म एउटा एउटा मात्र खाँदा पनि पुगिराखेको छ। तर आफ्नो फ्यामिलीमा चाहिँ सबैलाई भरपुर गराइराखेको छु डिएक्सनको प्रोडक्टहरू, किनकि आफू रोगी छौँ त्यो र आज निरोगी छौँ, भोलि पनि योभन्दा चाहिँ अझ राम्रो चाहिँ निरोगी बन्न सकौँ र आफ्नो गाउँवासीहरूलाई, आफ्नो देशवासीहरूलाई चाहिँ हामी चाहिँ बुझाउन सक्यो भने अवश्य नै चाहिँ हामी चाहिँ सफल व्यक्ति बन्नेछौँ मित्रहरू। जिन्दगीमा धेरै कुराहरू चाहिँ हामी लिनु बाँकी नै छ। जति सिक्यौँ त्यति सिक्नु मन लाग्छ, जति गर्यो त्यति गर्नु मन लाग्छ। यति पावरफुल छ हामीलाई चाहिँ डिएक्सनको प्रोडक्ट मित्रहरू। के हामी खाने कि नखाने? अवश्य खाने। बाचा गरेर जानुहोस्, आफू जुन व्यक्ति बनाऊ ताकि तपाईँलाई सम्मान गर्ने जुन व्यक्तिहरूले आज तपाईँले भन्छ नि डिएक्सन वाहियात हो, डिएक्सन नराम्रो हो, त्यो व्यक्तिहरूको मुखमा चमाटा मार्नुहोस्। जिन्दगीमा तपाईँ जस्तो व्यक्ति उनीहरू कहिले पनि बन्न सक्दैन। तर पछाडि पछाडि तपाईँको कुरा काटेर हुन्छ अथवा रूपले गर्ने नै हो। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चौथो दिन अवश्य आउँछ। मेरो रुममा दुईजना साथीहरू हुन्छ, त्यो दुईजना साथी मसँग झगडा पनि गर्छ र 5-6 महिना नबोल्दा पनि उहाँहरूसँग टुथपेस्ट सकिराखेको थियो। हिजो म चाहिँ यता आउने तर्खरमा थिएँ, त्यतिखेर चाहिँ सर दाइ तपाईँसँग टुथपेस्ट छैन, छ मसँग, लिनुहोस्, पैसाको लागि चिन्ता नगर्नुहोस्, आज नभए भोलि, भोलि नभए पर्सि तपाईँ दिनुहोस्, तर प्रोडक्ट भनेको युज गर्नुहोस्। योभन्दा महानता कहाँ पाइन्छ मित्रहरू? हामी जहिले विनम्रतामा हिँड्छौँ, तर कुरा काट्नेहरू जहिले हामीलाई चाहिँ घृणा गरेर हिँड्छ। यति राम्रो प्लेटफर्मलाई चाहिँ उहाँहरू चाहिँ घृणा गर्दाखेरि कि हामीलाई चाहिँ दुःख लाग्छ, तर हामीहरू जहिले पनि विनम्रतामा हिँड्दाखेरि हामीलाई कहिले पनि अहङ्कार हुँदैन मित्रहरू। त्यो अहङ्कार नहुनुको अर्थ भनेको जुन दातो डाक्टर लिम्स्यु जिनले एउटा प्लेटफर्म बनाइदिनु भएको छ, यही लेखेको छ एक संसार एक बजार, स्वास्थ्य समृद्धि र खुसीको लागि डिएक्सन। एक संसार एक बजार, स्वास्थ्य समृद्धिको लागि खुसीको लागि डिएक्सन हामी कहाँ पाइन्छ मित्रहरू? यस्तो राम्रो प्लेटफर्म जबकि हाम्रो 3 पुस्तेसम्म पेन्सन पकाइदिन्छ। त्यही भएर म आज मिठा मिठा तिता कुराहरू गरेर म आज यो स्टेज म छोड्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू एकपल्ट स्वयं आफ्नै लागि चाहिँ ताली बजाउनुहोस्, स्वयं आफ्नै लागि एकपल्ट म गुड मर्निङ डिएक्सन भन्छु, तपाईँहरू चाहिँ जुरुक्क उठेर चाहिँ मिया मिया भनिदिनुहोस् है मित्रहरू। रेडी हुनुहुन्छ नि सर? अहिले बस्नुहोस् न, अहिले बस्नुहोस्, अहिले बस्नुहोस्। म गुड मर्निङ डिएक्सन भन्छु, तपाईँहरू जुरुक्क उठेर मिया मिया भन्नुहोस् है। Good morning, good morning DXN, good morning DXN. धन्यवाद छ, यहाँहरू बस्नुहोस्। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्णलाई। आज यो डिएक्सन बा सम्मान गरिदिनु भएकोमा यो खुसीको पल कुनै पनि दिन कुनै पनि क्षण बिर्सिने छैन मित्रहरू। हस्त धन्यवाद उहाँहरूलाई, पुनः पनि नमस्कार।